Hallelujah, hallelujah. Glorious Adonai. महिमा, प्रशंसा, आदर परम प्रभु, हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वर, एलोहिम एल शदाई, हाम्रो परम प्रभु परमेश्वर, सनातन सनातनको चट्टान, किल्ला, रक्षक, उद्धारक, सर्वशक्तिमान तपाईँ परम प्रभु परमेश्वरको नाउँलाई उच्च पार्दछु, धन्यको भन्दछु। हे परम प्रभु, तपाईँ आदि अन्त अल्फा ओमेगा, आफ्नो काम सुरु गर्नुहुने, पुरा गर्नुहुने तपाईँ परम प्रभु परमेश्वर आफ्ना विषयका कुराहरू रचना गर्नुहुने अनि ती कुराहरूलाई प्रकट गर्नुहुने परमेश्वर, हे सर्वशक्तिमान परमप्रभु परमेश्वर, ओ लर्ड एडोनाई, सर्वशक्तिमान परमप्रभु, आफ्नो शक्ति र सामर्थ्य मानिस जातिका कठिनाइका दिन, कठिनाइका जीवन, अस्तव्यस्त सबै मन र विचारहरू अल्झेको अवस्था, दुविधा, पीडा र क्लेशले झागी हेर हे परमप्रभु ढाकिएको अवस्था अनि मानिस प्रभु स्वर्गीय कुरामा तपाईँको विचारमा, तपाईँको अनन्तका कुराहरूमा प्रभुजी ठेस लागेका, पासो परेका यी सबै अवस्थामा प्रभु तपाईँ परमप्रभु परमेश्वर नाउँ काटेर तपाईँ परमप्रभु परमेश्वर स्वयं आफै प्रभु ओर्ल्याई बोलाउनु हुने परमप्रभु परमेश्वर आफ्नो विषयको कुराहरूमा मन र विचारहरूभित्र अन्तस्करणमा प्रकाशित गर्नुहुने, दर्शाउनुहुने, बुझाउनुहुने हे परमप्रभु तपाईँको नाउँलाई उच्च पार्दै धन्यका भन्दा आउँदछु प्रभु। सर्वशक्तिमान, अद्भुत अचम्म अनुदेकको परमेश्वर, आफ्नो सर्वशक्तिमान अनन्तका तपाईँ परमेश्वरको सर्वश्रेष्ठता, शक्ति अनि सामर्थ्य, बल अनि सामर्थ्यहरू मानिस जीवनका असङ्ख्य कठिनाई, अल्झिएका, बाँधिएका, लत्रिएका जीवनलाई, मानिसको विचारलाई प्रभु तपाईँ आफूतिर खिच्नुहुने परमेश्वर, आफूतिर तान्नुहुने परमेश्वर, ओ लर्ड एडोनाई। यसै कारण तपाईँ परमेश्वरको बुद्धिका कामहरू, तपाईँको हातमाका ज्ञान अनि समझका कामहरू हे परमप्रभु मानिस जातिको जीवनमा तपाईँको अथाह अथाह तपाईँ परमेश्वरको ज्ञान, बुद्धि र समझका भण्डारहरू मानिस जातिको जीवनमा प्रकट गर्नुहुने परमेश्वर, मानिसहरूको जीवनमा दर्शाउनुहुने, काम गर्नुहुने, प्रकट गर्नुहुने, उघार्नुहुने प्रभु तपाईँ हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, ओ लर्ड, तपाईँ एलोहिम, हे परमप्रभु आफ्नो वचनमा सदैव स्थिर, अटल, सबैभन्दा अति आदरयोग्य आफ्नो वचन प्रभु तपाईँ परमेश्वर, ओ लर्ड एडोनाई, हे परमप्रभु तपाईँ एलोहिम परमेश्वर, मानिस जातिहरूको जीवनमा तपाईँको असल अभिप्रायहरू ल्याउनुहुने, गर्नुहुने, जीवन दिनुहुने परमेश्वर तपाईँ हे परमप्रभु, ती सबै कुराहरूलाई मानिस जाति जीवनमा यस पृथ्वीको भ्रष्टताको बीचमा तपाईँका आफ्ना ज्ञान, बुद्धि, समाजका कुराहरूबाट हे परमप्रभु यस पृथ्वीका भ्रष्ट मानिसहरूको बीचमा, भ्रष्ट चालहरूको बीचमा उनै परमप्रभु तपाईँको आत्माले, हातले बसालेका मानिसलाई प्रभु तपाईँ परमेश्वरले तपाईँले रचना गर्नुभएका कुराहरू, ती कुराहरू कुदिदिनलाई, फेरि पनि ती कुराहरूलाई स्थिर गर्नलाई, बलियो गर्नलाई, थालनी गर्नलाई, थालनी गर्नुहुने परमेश्वर तपाईँ। यसै कारण प्रभु तपाईँ सर्वशक्तिमान हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर आफ्नो दास हे परमप्रभु अब्राहमको जीवनमा उहिले उहिले प्रभु तपाईँ परमेश्वरले हामीले तपाईँ प्रभुको सामु ल्याएका ग्रहणयोग्य बलिदानका फलहरू सेत, एनोस, विभिन्न युगका मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले सम्हाल्दै आफ्नो विषयको कुराहरूमा उनीहरूको जीवनका सबै रहनसहन, उठाइ बसाइ सबै कुराहरूलाई धार्मिकताको आँखाले, धार्मिकताको डोरीले, धार्मिकताका नापले नापिकन हे परमप्रभु तपाईँ परमेश्वरले ती पुस्ता सँगसँगै बढेको भ्रष्ट, अन्धकार, अधर्म, पाप, सबै शत्रुका ती सबै हे परमप्रभु मानिस जातिको जीवनलाई सिद्ध्याउने, सिद्ध्याइसकेको जीवनको बीचमा परमप्रभु तपाईँले थालनी गर्नुभएको कामलाई बिथोल्ने, ड्यामेज गर्ने, खिया पारिदिने, जरामा हे परमप्रभु कुहिने, विषहरू हालिदिने यी सबै अवस्थाको बीचमा प्रभु तपाईँ परमेश्वरले आफ्नो धार्मिकताको चाल, आफ्नो पवित्रताको चाल, तपाईँको आफ्नो ज्ञान बुद्धि र समझको चालहरू, तपाईँको वचनभित्रको अनन्तका तपाईँ परमेश्वरको योजनाभित्रको सत्यताका कुराहरूमा हे परमप्रभु तपाईँले गोडगाड गर्नुभएका, सम्हाल्नुभएका मानिसहरूको बीचमा, पुस्तौँ पुस्ताको बीचमा प्रभु नोआको जीवनलाई, परिवारलाई, उनका वरिपरि अन्धकार मडारिएको बेला हे परमप्रभु तपाईँ परमेश्वरको धार्मिकताका आँखाले चिम गर्नु भएन, तपाईँले नदेखेको जस्तो गर्नु भएन। तपाईँले हे परमप्रभु वास्ता नगर्ने परमेश्वर जस्तो हुनु भएन, तर तपाईँ परमेश्वर त तपाईँको अनन्तका कुराहरूलाई हे परमप्रभु थाम्ने व्यक्तिलाई, जिउने व्यक्तिलाई हे परमप्रभु रेस्क्यु गर्नुहुने परमेश्वर, सुरक्षा दिनुहुने परमेश्वर, छत्र छाया दिनुहुने परमेश्वर। ओ लर्ड एडोनाई, म प्रार्थना गर्दछु प्रभु, यी दिन, यी समय, वर्तमान युग, वर्तमान परिवेशमा सारा विश्वमण्डली ख्रिस्ट प्रभु तपाईँको आफ्नो देह बसालेका अवस्थाको बीचमा हे सर्वशक्तिमान तपाईँ परमप्रभुले ती नोआको दिनमा झैँ तपाईँको दृष्टिमा परेका मानिस, धार्मिकताको लेखी तपाईँ परमप्रभुको दृष्टिमा गनिएको मानिस, ओ लर्ड एडोनाई, जसको जीवनपछि एउटा नयाँ काम सुरु गर्नुहुने परमेश्वर, धार्मिकतामा बिउ रोप्नुहुने परमेश्वर, धार्मिकतामा आफ्नो पाइला अगाडि बढाउनुहुने परमेश्वर, हे परमप्रभु, एउटा यस्तो युग जुन युग हे परमप्रभु आदममा जन्मिएका नोआको जीवन कालमा आइपुग्दा हे परमप्रभु पृथ्वीमा तपाईँ परमेश्वरको हातमा मानिस जातिको जीवनमा एभाइडिङ हुन नसक्ने, रहन नसक्ने, बस्न नसक्ने अवस्था पृथ्वीको तपाईँ परमेश्वरले राखिदिनु भएको मानिस जातिको सिस्टम बिग्रेको बिचमा, ड्यामेज भएको बिचमा हे परमप्रभु तपाईँ परमेश्वर एउटा निर्णयमा तपाईँ परमेश्वर पुग्नुभएको परमेश्वर सर्वशक्तिमान, म पुकारा गर्दछु प्रभु, तपाईँ परमेश्वरको निर्णयको पाइला, तपाईँको अठोटको पाइला कदम ती दिनमा नोआको दिनमा प्रभु ओर्लेर आउनुभयो प्रभु तपाईँ। हे परमप्रभु, म पुकारा गर्दछु प्रभु, हामी नेपाली जगत मण्डली तपाईँ परमप्रभुमा ख्रीष्ट येशूमा बसालेको मण्डली नेपाली जगत। हे परमप्रभु, नोआको विवरण तपाईँ परमप्रभुले आफ्नो सेवाको कामको समयमा तपाईँको आफ्नो अभिभारा जिम्मेवारी परमप्रभुबाट सुम्पिएका कुराहरूमा हे परमप्रभु, इस्साकारले आफ्नो काँध झुकाएको दिनका समयका पुस्ताका समय झैँ तपाईँ प्रभु येशूले हामी मानिस जातिहरू टाढिएका, बिरानो भएका, तपाईँ प्रभुमा आउन नसक्ने अवस्था बनाइदिएका अवस्थालाई ती अवस्थाको बिचमा आफ्नो काँध झुकाइकन बर्डन लिनलाई हे परमप्रभु तपाईँ परमेश्वर आफ्नो अनन्तका परमेश्वरको वचन अनुसार हे परमप्रभुजी, गोरुको बलले धनसारमा ढुकुटीमा हे परमप्रभुजी अनाज ल्याउन सकिन्छ भन्ने विषय प्रभु तपाईँले अघिबाट बोल्नुभएका कुराहरूमा प्रभु येशू आफ्नो काँध झुकाउनुभएका, परमेश्वरबाटका जुवालाई लिनुभएका, बर्डन लिनुभएका प्रभु तपाईँ हे परमप्रभु, यी दिनका यी समयका तपाईँको अनन्तका कुराहरूको विषयको कुराहरूमा पवित्र आत्मा यी दिनमा, यी समयमा, यी पुस्तामा अन्धकार बढिरहेको अवस्था, घोर अन्धकारको मण्डलीको आँखा बन्द भइरहेको अवस्था, कान बन्द भइरहेको अवस्था, मुख बन्द भइरहेको अवस्था, मण्डली हे परमप्रभु हड्डी र छाला भइरहेको अवस्थाको बीचमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर तोकिएको समयमा ओर्ल्याउनु भएको प्रभु, बर्डन लिनलाई, बोझा उठाउनलाई, आफ्नो काँधमा परमेश्वरबाटको जुवा लिनलाई हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले उहिले नै तपाईँ येशू प्रभुको बारेमा, त्यस जुवाको बारेमा जवान मानिसले आफ्नो जवानीपनको समयमा जुवा बोक्न कति असल हुँदछ। हो लठेटो नाइ, त्यो त तपाईँ प्रभु हुनुहुन्छ। कसैले पनि बोक्न नसक्ने जुवा, कसैले पनि बोक्न नसक्ने त्यस भारी बोक्नुहुने परमेश्वर। ओ लठेटो नाइ, तपाईँ परमप्रभु पुकारा गर्दछु प्रभु, नोआको दिन छ प्रभु येशू तपाईँको दिन छ, तपाईँ प्रभु ओर्ल्याउनु भएको दिन, तपाईँ ओर्ल्याउनु भएको समय, युगलाई परिवर्तन गर्न, युगलाई चेन्जेस गर्न, युगलाई गलत डाइरेक्सनमा गइरहेको अवस्थामा त्यसलाई रोक्न, त्यसलाई छेक्न, अनि प्रभु तपाईँको आफ्नो मार्गतिर, तपाईँको आफ्नो अभिप्रायतिर बाङ्गिएका टेढिएका तपाईँको धार्मिकताको मार्गलाई सोझ्याउन अनि स्ट्रेट पाथ अगाडि बढाउन दाउदको दिन चाहिँ सियोनतर्फ मन लगाउने हे परमप्रभु, ती बाखाको उपत्यकामा, भेलीमा केही उम्रिन नसक्ने ठाउँमा, तर रोष, रोदन, आँसु, विलापको कठिनाई, दुर्दशाको ठाउँ भए तापनि प्रभु त्यसलाई परमप्रभु परमेश्वर तपाईँले स्ट्रेट गर्नुभएको मार्गमा, सियोनतर्फ बढिरहेको त्यो मार्ग, यरूशलेमतिर बढिरहेको मार्ग, परमेश्वरको माइन्डतिर बढिरहेको मार्ग, ओ लाठेटो नाइ, ती दाउदको दिनहरू, ती एन्टियोका मण्डलीका परमप्रभु तपाईँ परमेश्वरको माइन्डलाई पत्तो लाउने तर्फ ढालिएका बसालेका ती मन र विचार र हृदयहरू, ओ लर्ड, जसको जीवनले, जसको परिवारले, जसको ख्रीष्ट येशूमा बसालेको समाजले आत्मिक परिवेशभित्र तलाउ बनाउने मानिसहरू, ओ लर्ड एडोनाई, घोर अन्धकारको बीचमा नोआले, नोआको परिवारले तलाउ बनाएको बीच परमेश्वरको माइन्ड उनीहरूको जीवनमा डाइरेक्सन दिनलाई, दलदली हिलोबाट तानी निकाल्नलाई, अनि एउटा नयाँ काम सुरु हुन, एउटा नयाँ परिवेश सुरु हुन, अन्धकारका त्यस सबै गढीलाई, संसारलाई बाँड्ने, ड्यामेज गर्ने, मकाउने ती सबै कुरा रोक्न, छेक्न, बार लगाउन तपाईँ प्रभु स्वयं ओर्ली आउनुभएका परमप्रभु, तपाईँ परमप्रभुले एउटा नयाँ ठुलो ट्रान्जिसन, बदलाव, ट्रान्सफर्म आदि इत्यादि प्रभु तपाईँ परमेश्वरले मात्र गर्नु सक्ने काममा नोआको परिवारका भरोसाका प्रभु, आशाका परमेश्वर, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ती दिनमा, ती समयमा गर्नुभएका उदयको कामहरू प्रभु यीशु प्रभु तपाईँले यी दिनको निम्ति, यी समयको लागि, आउनेवाला समयको लागि, युगको अन्तको समयहरूतिर हे परमप्रभु नोआको दिन जस्तै हुनेछ भनिकन प्रभु तपाईँले भन्नुभएको विषयको कुराहरू यी दिनमा नेपाली जगत मण्डली फैलिन, तपाईँको वचनमा किल्ला भएको सहर बसालिन, तपाईँको माइन्डमा फैलिन, तपाईँको बुद्धिमा फैलिन, तपाईँको ज्ञान र विवेकमा, अन्डरस्ट्यान्डिङमा बसालेको मण्डली फैलिन, झाँगिन, पाल तन्किन प्रभु तपाईँको अनुग्रह होस्। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, त्यो परमेश्वर, हे परमप्रभु, मानिसहरूमा तिरस्कार हुनुभएका, इन्कार हुनुभएका, तपाईँलाई खोजी गर्ने मानिसहरू, शास्त्रीहरू, फारसीहरू, व्यवस्थाको पण्डितहरू, उनीहरूले प्रभु तपाईँको दिनलाई तिरस्कार गरे, तपाईँको दिनलाई इन्कार गरे। हे परमप्रभु, ओ लर्ड, यी दिनका यी समयका ख्रीष्ट प्रभु तपाईँको आफ्नो देह नेपाली जगत मण्डली ती समयका मानिसहरूको आफ्नो बसालेको गढी झैँ नेपाली जगत मण्डली त्यस्तो गढी नहुन म प्रार्थना गर्दछु। तपाईँलाई तिरस्कार गर्ने गढी नबसालिन, तपाईँलाई नबुझ्ने, नदेख्ने, तपाईँको विरुद्धमा उठ्ने गढी नबसालिन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु, हामी नेपाली जगत मण्डली नोआको दिनमा नोआको परिवारले परमप्रभु तपाईँ परमेश्वरबाट फेभर पाएका, अनुग्रह पाएका, दया पाएका ती पुस्ता झैँ प्रभु नेपाली जगत मण्डली धार्मिकताको खातिर चुप नलाग्नुहुने परमेश्वर, तपाईँको पवित्रताको खातिर हे परमप्रभु आफ्नो वैभवको विषयको कुरामा हे परमप्रभु जेलस गड, आफ्नो महिमाहरूलाई दिन नचाहनुहुने परमेश्वर, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले हामी नेपाली जगत मण्डलीलाई प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीप्रतिको तपाईँको उत्तमता, युसुफका दिनका जस्तै ती सारा भण्डारका कामहरू, भण्डारेपनका कामहरूमा ओ लर्ड एडोनाई म पुकारा गर्दछु प्रभु, तपाईँ परमप्रभुको अनुग्रह होस् नेपाली जगत मण्डलीमा, ताकि हे परमप्रभु नेपाली जगत मण्डली यी दिनका यी समयका परमप्रभु तपाईँको वचन नासरतमा तपाईँ प्रभुको उपस्थिति, तपाईँ परमेश्वरको काम मानिसहरूले तिरस्कार गरेका कारण हुन नसकेको अवस्था हामी नेपाली जगतको बीचमा यी कुराहरू अहिले प्रकट भइरहेछ, बसालिएको छ प्रभु। नेपाली जगत मण्डली वर्षौँ वर्ष, दशकौँ दशक चेन्ज नभएको मण्डली, बाखाको बेसीलाई तलाउ बनाउने ती समयको मानिसहरू चाहिँ खडा हुन नसकेको मण्डली, दिन प्रतिदिन शरीरका कुराहरूले बाँझो बनाएका, सुक्खा बनाएका, हड्डी र छाला मात्र बनाएका नेपाली जगत मण्डली बसिरहेको मण्डलीलाई हे परमप्रभु तपाईँको धार्मिकताको खातिर, तपाईँको आफ्नो पवित्रताको खातिर, आफ्नो महिमाको वैभवमा तपाईँको आफ्ना नाउँको खातिर, तपाईँको धार्मिकताको खातिर, तपाईँको पवित्रता खातिर यो पुस्ता हे परमप्रभु पवित्रतामा सुशोभित भएर तपाईँ परमप्रभुलाई दाउदले झैँ, अब्राहमले झैँ, नोआले झैँ तपाईँ परमप्रभु दण्डवत गर्न, एउटा तपाईँलाई दण्डवत गर्ने पुस्ता हुन, आदर गर्ने पुस्ता हुन, तपाईँ परमप्रभुलाई मनाउने पुस्ता हुन म पुकारा गर्दछु प्रभु। हे परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो प्लान मुताबिक, आफ्नो योजना मुताबिक, आफ्नो अभिप्राय मुताबिक प्रभु युसुफलाई तपाईँको योजनामय कुराहरूमा भण्डारी तुल्याउनु भयो। तपाईँले बसाल्नु भएको ठाउँमा, तपाईँले तोक्नु भएको ठाउँमा, तपाईँको माइन्डमा कोरिएका विषय कुराहरूमा हे परमप्रभु तपाईँको आफ्ना दास, तपाईँको आफ्ना निजी सम्पत्ति, तपाईँको योजनाको कुरामा उक्लिए, प्लग इन भए। तपाईँ परमेश्वरको एउटा हिस्साको काम उसको जीवनले सिध्याइदिए, तर पनि मानिसहरूले बुझ्न सकेनन् प्रभु। यद्यपि तपाईँ परमप्रभुको आफ्नो योजना ती दिनमा ठहर भएर पुरा भएर गए प्रभु। धन्य होस् प्रभु ती दिनका समयका तपाईँको आफ्ना हातका कामहरू, तपाईँको माइन्डका कामहरू जो यीशुको दिनमा पुरा गर्नुहुने परमेश्वर। ओ लर्ड, त्यो धनसारेपनको निम्ति, त्यो भण्डारीपन जुन युगमा बसालिनु पर्ने थियो, खोलिनु पर्ने थियो, प्रभु तपाईँले बगाइदिनु भयो। प्रभु हामी वर्तमान युगका मण्डली चारैतिर घोर अन्धकार बढिरहेका मण्डली, निसासिएका अवस्था, वचन बुझ्न नसकिरहेको अवस्था, अन्धो कानो बहिरो लुले लाङ्ने भएको अवस्था, मेरुदण्ड कमजोर भएको अवस्था, मकिएको अवस्था, ख्रिस्ट प्रभु तपाईँको मण्डलीको हड्डी, तपाईँ प्रभुको आफ्नो स्वरूपको बसालिएका स्वरूपको, तपाईँको वचनले हालिएका स्वरूपको, तपाईँको व्यवहारले हाल्नुभएका स्वरूपको ती सबै कुराहरू निसासिएको छ, दबिएको छ, कुरूप भएका छौँ प्रभु। तपाईँ परमप्रभु परमेश्वरलाई नजान्दा, नबुझ्दा, नचिन्दा सबै हे परमप्रभु होप्नी र पिनास जस्तै भएका छौँ। अर्कै पुस्ताको समयमा सेवा गर्ने मानिसहरू छ। हे परमप्रभु, परमप्रभुको क्रोधलाई निम्त्याउने खालके भएको छ। हे सर्वशक्तिमान परमप्रभु, हारुनका दुई भाइ छोराहरूले पनि त्यसै गरे अगाडि अघि नै प्रभु, उनीहरूभन्दा अगाडि नै काम बिगारिदिए प्रभु। तपाईँ परमेश्वरले मनाइ गर्नुभयो प्रभु, तपाईँको पवित्रताको सुशोभित कुराहरूमा, तपाईँको महिमित कुराहरूमा प्रवेश नगर्नलाई। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। तपाईँले हामीलाई त यस वर्तमान युगमा फसलको निम्ति मण्डलीलाई, हरेकको जीवनलाई बाहिरी फसल भित्री फसलको निम्ति स्वयं रूपमा तपाईँ प्रभु यीशु ख्रीष्टले हरेकलाई ख्रीष्ट यीशुमा एम्बेसेडर पन तपाईँले दिनुभएको छ।
तपाईँ येशूमा खडा हुन, तपाईँ येशूको नाउँमा, तपाईँको वचनमा हरेकलाई सुन्नलाई, ग्रहण गर्नलाई, ओबिडियन्स हुनलाई, विश्वास अनुसारको कामहरूमा, दिएका सुम्पेका अनुसारको कामहरूमा। अनि प्रभु हामी त सबै कुरामा खोक्रो छौँ, रित्तो छौँ प्रभु। हे परमप्रभु, रित्तो भएको कारण हामी नेपाली जगत मण्डली प्रभु कटनीतिर हामी गर्न सकेका छैनौँ। फसलको निम्ति प्रभु खेतालाहरू हुन सकेका छैनौँ। युसुफ जस्तै प्रभु भण्डारी हुन सकेका छैनौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको हातमाले, तपाईँको नाउँले हामीलाई दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँको नाउँको खातिर, तपाईँको कृपाको खातिर, तपाईँको दयाको खातिर एउटा युगको परिवर्तन तपाईँको आफ्नो मण्डलीले गर्नेछ प्रभु। ओ लाठे, एउटा चम्किलो मण्डलीले, दाग नभएको मण्डलीले, एउटा निष्खोट मण्डलीले इन्ड the एजलाई ल्याउनेछ प्रभु। हो लाठे, तर यी सबै कुरामा प्रभु हामी बिरानो भएका छौँ। के कुरोले, के विषयले युगको अन्त ल्याउनेछ प्रभु? हामीले यी कुरा सबै कुराहरू प्रभु हामीले बिर्स्यौँ, थाहा छैन, नजानेनौँ, खोजेनौँ, सोधेनौँ प्रभु। प्रभु तपाईँ परमेश्वर दया गर्नुहोस्। नोआको दिनमा दया पाएका मानिस, परिवार, एउटा सर्टेन तपाईँ परमेश्वरले चाहनुभएको विषयको कुराहरू उनको जीवनले प्रभु एउटा एन्ड अफ the age, एउटा काललाई उसले क्लेरिफाई गर्नलाई परमेश्वरले ती कुराहरूलाई हे परमप्रभु क्लियर गर्नलाई ओर्ल्याउनु भएको परमेश्वर, हे सर्वशक्तिमान, म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभुले नोआलाई प्रभु दिनुभएको जिम्मेवारी एउटा नयाँ युगको सुरुवातीको कुरामा तपाईँ परमप्रभु परमेश्वरले परमेश्वरबाटका हृदयका, परमेश्वरबाटका वचनका, परमेश्वरबाटका धार्मिकता, पवित्रता, सत्यताका कुराहरू का एउटा युग ओपन हुनलाई दिएका जीवनका रहस्यमय भण्डारे हे परमप्रभु तुलना भएका मानिस जसले यस पृथ्वीमा जिएर गए प्रभु, हे परमप्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी नेपाली जगत मण्डलीलाई तपाईँ परमप्रभुमा जिउन, तपाईँ परमप्रभुमा बनिरहन, तपाईँ परमप्रभुमा फलदायी हुन, सामर्थ्य हुन यस युगका मण्डली प्रभु प्रार्थना छ। तपाईँ परमप्रभु परमेश्वरलाई कुरा नसुन्दा, तपाईँ परमप्रभु परमेश्वरको विषयको कुराहरू बिरानो हुँदा, तपाईँ परमेश्वरको तोकेको कुराहरू, तपाईँ परमेश्वरको मन्दिरमा ल्याउनु पर्ने हे परमप्रभु ग्रहणयोग्य बलिहरू, बलिदानहरू, आराधना उपासनाहरू, पवित्रतामा सुशोभित भई तपाईँ प्रभु दण्डवत गर्ने कुराहरू, तपाईँ परमप्रभुमा वर्षमा उक्लिनुपर्ने ती समयहरू सबै हे परमप्रभु एक समय तपाईँको आफ्नै नाउँ कहलेका मानिसहरूले तपाईँ परमप्रभु विरोधमा, तपाईँ परमेश्वरको सामुन्ने प्रभु विरोध गरे तपाईँलाई, ती कुरामा अठेरी भएर, ती कुरामा बागी भएर, जसको कारण प्रभु तपाईँ परमेश्वरले ती दिनमा, ती समयमा हे परमप्रभु आफ्नो वेदीलाई पनि तपाईँ परमेश्वरले अस्वीकार गर्नुभयो। तपाईँको आफ्नो प्रजाको बीचमा बसालेको पवित्र स्थानलाई पनि त्यागिदिनु भयो प्रभु। हे परमप्रभु, तपाईँ परमेश्वरले ती दिनमा तपाईँले उठाउनुभएका ज्ञान र बुद्धि र समझका, बलका, सामर्थ्यका हे परमप्रभु इजरायलका सियोनका ती पर्खाललाई नष्ट गरिदिनु भयो।
ओ लर्ड एडोनाई, तपाईँ परमेश्वरको आफ्नो प्रजाको मूल ढोकालाई प्रभु भुइँसमै प्रभु चाहिँ भसाइदिनु भयो, गाडिदिनु भयो। मूल ढोका पनि भाँसिए, पर्खालहरू पनि तपाईँ परमेश्वरले सबै भत्काइदिनु भयो। दिनहुँको बलिदानका कुराहरूमा, वर्षेनी उक्लिनु पर्ने समयका बलिदानहरूमा प्रभु तपाईँले आफ्नो वेदीलाई अस्वीकार गरिदिनु भयो। पुजारीका सेवाको पवित्र स्थानहरूलाई तपाईँ परमेश्वरले त्यागिदिनु भयो प्रभु। यसकारण प्रभु मानिसहरूको बीचमा तपाईँको वचन रहेन। सबै प्रभु तपाईँको जातिहरू तपाईँको वचन बिना, तपाईँको वचनको उज्यालो बिना, तपाईँको वचनको ज्योति बिना, तपाईँको वचन बिना जिउनेहरू भइदिए। अनि तपाईँको आफ्नो आँखाको नानीहरू प्रभु परमप्रभु परमेश्वर वर्णका केही गाइडेन्सै नभएका, लक्ष्य नै नभएका, हे परमप्रभु तपाईँको वचनबाट, तपाईँको तोराबाट, तपाईँको निर्देशनबाट, तपाईँको निर्देशिकाबाट हे परमप्रभु सबै वञ्चित भए प्रभु। इभन अगमवक्ताहरू पनि प्रभु परमेश्वरको वचनबाट केही सल्लाह नपाउने, बुझ्न नसक्ने प्रभु तपाईँको वचनले भने जस्तै परमेश्वर तपाईँको वचन बिना सबै हे परमप्रभु तित्तर बित्तर भए प्रभु। तपाईँको ज्ञानको कमीले, तपाईँको बुद्धिको कमीले, तपाईँको समझको कमीले तपाईँ परमेश्वरको ती सबै प्रभु वेदीहरू, पर्खालहरू, मूल ढोका सबै प्रभु तपाईँ परमेश्वर रिजेक्ट गर्नुभयो प्रभु। यसै कारण प्रभु उनीहरूको प्रभु, उनीहरूको मालिक, उनीहरूको शिर त प्रभु तपाईँ हुनुहुन्थ्यो, तर अब प्रभु तपाईँको मानिसहरू टाउकोमा धुलो हाल्न थालेका छन्। हे परमप्रभु म पुकारा गर्दछु लर्ड, हामी नेपाली जगत मण्डली पनि यस्तै अवस्थामा छौँ। हाम्रो आफ्नै तरिकाको कारण, हाम्रो आफ्नै बुझाइको कारण, हाम्रो आफ्नै स्वामित्व लिएको कारण तपाईँ प्रभु यीशु प्रभुको मण्डली नेपाली जगत प्रभु हामी हे प्रभु तपाईँ प्रभुतिर, लक्ष्यतिर, सिद्धतातर्फ तपाईँ प्रभुको कुराहरूमा, मूल ढोकाको विषयमा, दिनहुँको ग्रहणयोग्य भेटीको विषयमा, तपाईँ परमप्रभुको महापवित्र स्थान, पवित्र स्थानका कुराहरूमा, आँगन र चोकहरूमा हे परमप्रभु हामी सबै धुलो पिठो भयौँ प्रभु। यसै कारण प्रभु तपाईँ परमेश्वरको मानिसहरूको सामु हे परमप्रभु सबै ल्याउनु पर्ने कुराहरू रोकियो प्रभु। यी दिनहरूमा, यी समयहरूमा तपाईँ परमप्रभुको ज्ञान र बुद्धि र समझको कुराहरूदेखि बिरानो भएको कारण तपाईँको वचनले प्रभु नासतमा काम गर्न नसकेको जस्तै हामी नेपाली जगत मण्डली फल फल्न नसक्ने हाँगा, झरी आउन नसकेको भूमि प्रभु, पाउन नसकेको भूमि, पानी उम्रिँदै नउम्रिने खालके इनार बसालेको मण्डली भएका छौँ प्रभु। हे परमप्रभु हामीमाथि दया गर्नुहोस् लर्ड। तपाईँको वचनलाई टाढा राख्दा, तपाईँको धार्मिकतालाई टाढा राख्दा, तपाईँको पवित्रतालाई, तपाईँको सत्यतालाई सबै कुराहरूदेखि हे परमप्रभु अलग राखेर आफ्नै मन, आफ्नै विचार, आफ्नै तरिका, आफ्नै बलबुतु हालेको कारण, प्रयोग गरेको कारण हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको विषयमा हामी फितलो भयौँ, कमजोर भयौँ, दुर्बल भयौँ। हानि नोक्सानी, विध्वंस, बेहोरिरहने, भत्काइरहने ओइस हिँडाइरहने हे परमप्रभु, मूल ढोकाहरू जलेको कारण, भुइँसम्म भाँसेको कारण, गजबारहरू भत्काएको कारण, पर्खालहरू सबै ढलाएको कारण, हे परमप्रभु, हामी नेपाली जगत मण्डली नाङ्गिएका छौँ। हामी नेपाली जगत मण्डली तमासा भएका छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस् लर्ड। यी दिनमा, यी समयमा, यी दिनका मण्डली, यी दिनका समयका तपाईँ येशू प्रभुका आफ्नो देह तपाईँको रगतले पर्चेस गर्नुभएका, एटोनमेन्ट तपाईँ प्रभुले दिनुभएका, जो कसैले पनि प्रभु एटोनमेन्ट दिनु सक्दैन, तपाईँले एटोनमेन्ट दिनुभएका, भारी बोक्नुहुने प्रभु, सारा नम्रतामा, दीनतामा, सहनशीलतामा हामीलाई मिलाप गराउनलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो जीवनलाई, बोलाहटलाई पासोबाट निकाल्नलाई, मृत्युको घोर अन्धकारबाट निकाल्नलाई हाम्रो निम्ति बोझा उठाउनुहुने, हाम्रो निम्ति काँध झुकाइदिनु हुने, हाम्रो निम्ति सहनशीलतामा, धीरजमा, नम्रतामा हे परमप्रभु आफूलाई संसारका शासकको हातमा सुम्पिदिनु हुने प्रभु तपाईँ प्रभु। अनि तपाईँ परमप्रभुलाई नै हामीले यस वर्तमान युग मण्डलीले प्रभु तपाईँ प्रभु हाम्रो शिरलाई शिरमा नराखेर हे परमप्रभु हामी त धुलो हालिरहेछौँ प्रभु। तपाईँको आँगन र चोकमा त हामी हे परमप्रभु हाम्रो आफ्नो विषयको कुराहरूमा पुजारीगिरीले जसरी आफूलाई जाँच्दछ, हामीले आफूलाई जाँच्नु पनि जान्दैनौँ प्रभु। मण्डलीले, सन्तहरूले, इभन हे परमप्रभु पिलातसले तपाईँको सामु, मानिसहरूको सामु मोशाका समयमा व्यवस्थाका विवरणहरू, इन्स्ट्रक्सनहरू, गाइडलाइन्सहरू, गाइडेन्सहरू, इन्स्ट्रक्सन्सहरू जहाँ तपाईँ परमेश्वरले जीवन दिनुभएको छ, जिउनलाई उज्यालो, हिँड्नलाई उज्यालो दिनुभएको प्रभु तपाईँको वचन। हे प्रभु ती कुरामा एउटा बेखत्ने पिलातसले तपाईँ प्रभुको आँगनमा हे परमप्रभु हात धुनलाई, दोष नलाग्नलाई खडा भइदिए प्रभु। तर यी कुराहरू पनि हामी नेपाली जगत मण्डलीले हामीले जान्दैनौँ प्रभु। तपाईँले नेपाली जगत मण्डली, सारा विश्वव्यापी मण्डलीलाई आफ्नो विषयमा जाँच्नलाई तपाईँको वचनद्वारा प्रभु हामीले आफूलाई हेर्न जानेनौँ, सिकेनौँ प्रभु। हो ल ठेठो नाइ तपाईँले प्रभु हरेकलाई बगालका भेडा, महान गोठालो, मूल गोठालो तपाईँ भइकन हरेक सबैलाई चरणको निम्ति, बगालको निम्ति तपाईँ प्रभु रखवाली परमेश्वरले व्यवहार गर्न सिकाउनु भएका प्रभुले भेडाको रखवालीहरूलाई मूल ढोका, पर्खाल आदि इत्यादिका कुराहरूको काम विवरणहरूमा हामी नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरलाई तपाईँको तोराको विषयमा, तपाईँको इन्स्ट्रक्सन गाइडेन्सको विषयमा, गाइडलाइन्सको विषयमा तपाईँलाई प्रभु हे परमप्रभु हामीले निन्दा गर्यौँ प्रभु, मिसह्यान्डल गरेर हे परमप्रभु तपाईँको वचनलाई प्रभु मिसह्यान्डल गरेर, जसको कारणले प्रभु हे परमप्रभु मूल ढोकाहरू, गजबारहरू, पर्खालहरू काम नलागेको कारण यस युगका खेतलाहरूमा, हे परमप्रभु, तपाईँको वचन ती समयका सबै प्रभु तपाईँको विषयको कुराहरू नष्ट भएको कारण वचन हे परमप्रभु अन्यलतामा ओझेलमा परेको कारण तपाईँको मानिसहरू प्रभु तपाईँको वचनविहीन, दृष्टिविहीन, वचनभित्रका इन्साइटहरू प्रभु सबै गुमेर गएको अवस्था चाहिँ प्रभु हामी नेपाली जगत मण्डली हे परमप्रभु हामी दृष्टिविहीन भइरहेका छौँ। प्रभु हामीमाथि दया गर्नुहोस्। नेपाली जगत मण्डली प्रभु तपाईँको वाइन वेस्ट भइरहेछ, तपाईँको भूमि खनजोत गर्न नसक्ने अवस्था आइपरेको छ, खेतालाहरू छैनन्, न त खेतालामा प्रभु तपाईँ परमेश्वरको वचनको भित्रका उमङ्गका जीवनका ज्योतिका कुराहरू नै प्रभु बसालिएको छ। त्यसै कारण प्रभु तपाईँ परमप्रभु परमेश्वरको हातको ज्ञान बुद्धि र समझको कुरामा बिरानो भएको कारण, टाढा भएको कारण, दूर भएको कारण, तपाईँलाई निन्दा गरेको कारण नेपाली जगत मण्डली प्रभु वेस्ट ल्यान्ड भएका छौँ, खडरी परेको छ प्रभु, दुर्दशा हामीमाथि आइपरेको छ, अन्याय र अत्याचार हामीमाथि आइपरेको छ, अमेलेखी प्रभु भित्रिएको छ, दलिलापनका पलिस्तीका गढीका सुराकी त्यसको प्रायोजनमा चलिएको एजेन्टको रूपमा मण्डली बसालिएको छ। मण्डलीको सेवकाईलाई बाधा दिनलाई, खोज्नलाई, रित्तो पार्नलाई हे परमप्रभु, कारण हे परमप्रभु तपाईँको वचनको ज्योति नेपाली जगतबाट गुमेको छ प्रभु। ओला ठेटोलाई, जसको कारण हे परमप्रभु न वचनमा भएका कुराहरूको दर्शनै छ, न वचनमा भएको कुराहरू इन्साइट नै छ, न वचनमा भएको कुराहरूको हे परमप्रभु दृष्टि नै छ प्रभु। हे परमप्रभु दया गर्नुहोस् प्रभु, हामी नेपाली जगत मण्डलीलाई बिरानो भएका छौँ, बरालिएको भेडा चाहिँ भएका छौँ। तपाईँको वचनमा भएको ज्ञान बुद्धि र समझको अभाव कमीले हे परमप्रभु हामी दिन प्रतिदिन तपाईँको देह जुन फोकसमा जानुपर्ने, जुन लक्ष्यमा जानुपर्ने प्रभु हामी डाइभर्ट भएका छौँ। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभुमा हे परमप्रभु नयाँ सृष्टिमा बसालेका तपाईँको अनुग्रह बसेको ठाउँमा, बसालिएको ठाउँमा तपाईँको वचन प्रभु ती दिनमा इजिकलको दिनमा ओर्लेर आएको छ र ती दिनमा हे परमप्रभु ती सुक्खा हड्डी, ती सुक्खा हाडहरू तपाईँको वचनको कारण जीवित भएर आए, जीवनको सास आए र आदम जीवित प्राणी भए चाहिँ तपाईँ परमेश्वरले बोल्नुभएको कारण, तपाईँ परमप्रभु अगाडि बढ्नु भएको कारण, तपाईँ परमप्रभुले आफूलाई नरोक्नु भएको कारण जीवित भए प्रभु ती सुक्खा हाडहरू। हामी नेपाली जगत मण्डली सुक्खा हाडको बेसिकमा आइपुगेका छौँ प्रभु। हामीलाई तपाईँको वचनको खाँचो छ, जुन वचनहरूमा जीवन, ज्योति, अन्धकार बसमा पर्ने, अन्धकार निसासिने, अन्धकार प्रभुजी तितर बितर हुने, त्यसको हातहरू डिसआर्म हुने, त्यसको योजनाहरू विफल हुने, त्यसको हर तरहको टन्टा र भार र समस्याहरू सबै छोडेर जाने। हे परमप्रभु, यी अवस्था नेपाली जगतमा भित्रिन म प्रार्थना गर्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस्।
अनुग्रह गर्नुहोस्, दया गर्नुहोस् प्रभु येशू प्रभु, तपाईँकै नाउँ।